नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2082 अन्तर्गतको यो पेज नम्बर 250 मा रहेको कस्ट सिटको एउटा क्वेसन सल्भ गरेर देखाउनेवाला छु। यो क्वेसन पनि एकजना स्टुडेन्टले सोध्नुभएकै क्वेसन हो, अलि अगाडि है, अलि अगाडि नै सोध्नुभएको। अब टाइमको कारणले गर्दाखेरि बनाउन टाइम मिलेन र आज बनाउँदैछु, जुन चाहिँ अब जो जसलाई चाहिएको छ हैन उहाँहरूलाई एकदमै युजफुल हुन्छ। त्यही भएर भिडियो राम्रोसँग हेर्नुहोस्, फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन हेर्नुहोला। यो रहेको छ पेज नम्बर 250 मा र यो रहेको छ क्वेसन नम्बर 15 मा, ठिक छ। हेर्नुहोस् 2070 को सेट सी मा रहेको छ। ल 2070 को सेट सी। अब हेर्नुहोस् यसमा के दिएको छ इन्फर्मेसन है, यहाँ दिएको छ हेर्नुहोस् मेटेरियल पर्चेज डाइरेक्ट इन्डाइरेक्ट भनेर यसरी दिएको छ। अनि एउटा कुरा याद गर्नुहोस् प्लिज, यो जुन 15 नम्बर छ यसमा कस्ट सिट मात्र सोधिएको छ है, यसमा टेन्डर सिट सोधेको छैन। त्यही भएर तपाईँ बुझ्नुहोस् कि कस्ट सिट मात्र सोधेको क्वेसन हो भने त्यो भनेको डिटेलवाला कस्ट सिट हो। यहाँ तपाईहरुलाई ओपनिङ स्टक र क्लोजिङ स्टक जुन छ नि, चाहे त्यो फिनिस गुड्सको होस्, वर्क इन प्रोग्रेसको होस्, र मेटेरियल्सको होस्, त्यो तपाईहरुलाई क्वेसनमा दिएको हुन्छ हैन। धेरै जस्तो कहिलेकाहीँ कुनै कुनै नदेला हैन, त्यो त्यहाँ दिन्छ। ओपनिङ स्टकलाई एड गर्ने र क्लोजिङ स्टकलाई लेस गर्ने हो, ठिक छ। त्यसपछि तपाईले यहाँ के काम गर्नुपर्छ भन्यो भने जस्तै चारवटा चिजलाई तपाईले पत्ता लगाउन जान्नु पर्यो। जस्तै मेटेरियल किनेको खर्च तपाईले पत्ता लगाउन जान्नु पर्यो, मेटेरियल किनेको खर्च, मेटेरियलको खर्च भनौँ न, त्यसपछि फ्याक्ट्रीको खर्च, फ्याक्ट्री ओभरहेड, त्यसपछि अफिस ओभरहेड अनि अर्को सेलिङ ओभरहेड, त्यो पत्ता लगाउन जान्नुपर्छ। अब यहाँ हेर्नुहोस् के के दिएको छ यो क्वेसनमा। सबभन्दा पहिला यहाँ बुझौँ कि यहाँ दिएको छ मेटेरियल पर्चेज भनेर डाइरेक्ट दिएको छ, यसलाई डाइरेक्ट मेटेरियल पर्चेज भन्छ। यो भनेको पर्चेज गरेको खर्च हो, भने मतलब मेटेरियल पर्चेज गरेको खर्च हो, यहाँ हामी सुरुतिरै राख्छौँ। अर्को दिएको छ इन्डाइरेक्ट, इन्डाइरेक्ट मेटेरियल पर्चेज भनेको हो यो। इन्डाइरेक्ट वर्ड दिएको छ भने इन्डाइरेक्ट जहिले पनि हुन्छ फ्याक्ट्री ओभरहेडमा, इन्डाइरेक्ट वर्ड आउने बित्तिकै फ्याक्ट्री ओभरहेडमा राखिदिइहाल्ने हो है। अनि अर्को छ यहाँ वेजेस भनेर डाइरेक्ट दिएको छ है, डाइरेक्ट भनेर दिएको छ, यो भनेको डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस हामीलाई त्यो प्राइम कस्ट निकाल्ने बेलामा डाइरेक्ट वेजेस राख्ने हो। डाइरेक्ट वेजेसको अर्को नाम म्यानुफ्याक्चरिङ वेजेस, प्रोडक्टिभ वेजेस पनि हो। अर्को छ इन्डाइरेक्ट भनेर दिएको छ, यही वेजेसको इन्डाइरेक्ट हो है यो। मेटेरियल पर्चेसको डाइरेक्ट र इन्डाइरेक्ट, वेजेसको डाइरेक्ट र इन्डाइरेक्ट। यो डाइरेक्ट वेजेस प्राइम कस्ट निकाल्ने बेलामा, यो डाइरेक्ट मेटेरियल पर्चेस अगाडि मेटेरियलको कस्ट निकाल्ने बेलामा, अनि यो इन्डाइरेक्ट इन्डाइरेक्ट चाहिँ दुइटै हुन्छ फ्याक्ट्री ओभरहेडमा है। अर्को छ freight on purchase. Freight on purchase भन्नु र फ्रेट इनवार्ड भनेको एउटै हो, यो मेटेरियल किन्दाखेरिको खर्च हो। कस्टम ड्युटी मेटेरियल किन्दाखेरिको खर्च। क्यारिज आउटवार्ड छ, यो क्यारिज आउटवार्ड भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्छ, Carriage on sales, carriage outward, selling and डिस्ट्रिब्युसनमा। Other factory expenses, factory word आयो, यसलाई राख्ने फ्याक्ट्री ओभरहेडमा। डेप्रिसिएसन अन मेसिनरी आयो, depreciation on machinery, depreciation on factory building भन्यो भने फ्याक्ट्री ओभरहेडमा राख्ने। Depreciation on office building, depreciation on furniture भनिदियो भने अफिस ओभरहेडमा राख्ने। र डेप्रिसिएसन अन डेलिभरी भ्यान, अटोमोबाइल्सको डेप्रिसिएसन भन्यो भने चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्ने, बुझ्नुभयो। अर्को छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिसको भइहाल्यो। Rent and tax of office building छ, हेर्नुहोस् अफिस वर्ड आयो, अफिसमै लगेर राख्ने। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ रुपिस 10 पर युनिट सोल्ड, जति युनिट सोल्ड छ सेल्स युनिटमा 10 रुपियाँले मल्टिप्लाई गर्ने, कुरै सिद्धिहाल्यो होइन। अहिले गरौँला, यसमा नातिनुहोस्, क्वेसन पढ्दैछौँ हामी। त्यसपछि अर्को पेजमा रहेको छ स्टकको डिटेल, अघि भनेको कुरा हेर्नुहोस्। र मेटेरियल यो रुपिजमा छ है, यहाँ रुपिज लेखाएको छ नि, यो ओपनिङ यो क्लोजिङ, ओपनिङलाई एड गर्ने, क्लोजिङलाई लेस, र मेटेरियलको ओपनिङ क्लोजिङ यसलाई लेस गर्ने हो। र मेटेरियल भन्ने बित्तिकै हाम्रो र मेटेरियलको ओपनिङ सबैभन्दा फर्स्टमा लेख्ने नै यही हो, अहिले लेखौँला। अर्को छ वर्क इन प्रोग्रेस WIP 25,000 20,000 होइन। अर्को छ फिनिस गुड्स 10,000 15,000, यो युनिटमा होइन, युनिटमा भए यहाँ युनिट्स युनिट्स भनेर लेखेको हुन्थ्यो। अब यहाँ 10,000 15,000 दिएपछि यो रुपिजमै पऱ्यो है। हामीलाई अब यहाँ के अरे cost of production per unit निकालिरहनु परेन। अब cost of production per unit यानि कि रेट निकाल्नु पऱ्यो भने है, योभन्दा अगाडिको भिडियोहरू पनि राखेको छु, त्यो हेर्न सक्नुहुन्छ है, यही च्यानलमै छँदैछ, प्लेलिस्ट पनि छँदैछ। ल अनि लास्टमा चाहिँ यहाँ सेल्स भनेर 3000 युनिट एट रुपिस 300 है, भनेको सेल गरेछ, बिक्री गरेछ 3000 युनिट 300को दरले। भन्छ यो क्वेसनमा तपाईँलाई यहाँ प्रफिटको एमाउन्ट पनि दिएको छैन, प्रफिटको पर्सेन्ट पनि दिएको छैन, तपाईँलाई सेल्स दियो क्या। ल अब यसलाई सुरु गरौँ। सबभन्दा पहिला हाम्रो सुरु हुन्छ ओपनिङ स्टक अफ र मेटेरियलबाट। अब यो फर्मेटको कुरा गर्दाखेरि यहाँ तपाईँले थाहा पाइसक्नुभयो है, यहाँ फर्मेटमा cost sheet of manufacturing company भनेर लेखेको छु, किनभने क्वेसनमा त्यही नै छ हैन। हेर्नुहोस् यी Cost information of manufacturing company, त्यही भएर मैले cost sheet of manufacturing company लेखेँ। यहाँ पेज नम्बर लेखेको छु। अनि जसले सोध्नु भएको छ स्वीकार प्याकुरेलजी, उहाँले दुईवटा क्वेसन सोध्नु भएको थियो योभन्दा अगाडि हैन, क्वेसन नम्बर 5 सोध्नु भएको थियो क्यारे, त्यो पनि मैले सल्भ गरेर राखेको छु, भिडियो हेर्नु होला त्यो पनि है। अनि अहिले यो 15 नम्बर पनि उहाँले नै सोध्नु भएको, अलि अगाडि नै सोध्नु भएको है, मैले स्क्रिनसट गरेर राखेको थिएँ उहाँको कमेन्ट सबभन्दा अगाडि सुरु सोध्नु भएको कारणले मैले फर्स्टमा पनि उहाँकै गरेको। अब उहाँले यो क्वेसन सल्भ गरिसक्नुभयो या गर्नुभएको छैन, ढिला भएकोमा सरी है। अब हेर्नुहोस् यो क्वेसन सुरु गरौँ। सबभन्दा पहिला सुरु गर्ने हाम्रो opening stock of र मेटेरियलबाट हामी सुरु गर्छौँ। ल opening stock of raw materials. अब हेरौँ हाम्रो opening stock of raw material क्वेसनमा दिएको छ, हेर्नुहोस् 35,000। ल यो ओपनिङ स्टकलाई पनि म यहाँ टिक लगाइदिइहाल्छु। ल ओपनिङ स्टक र मेटेरियल्स है, ओपनिङ स्टक 35,000, यो 35,000 लेखौँ यहाँ, ठिक छ। अब मेटेरियल किन्दाखेरिको खर्चहरू छान्ने अगाडिको अर्को पेजबाट हैन। ल र मेटेरियल किन्दाखेरिको खर्च भनेको जस्तै यहाँ हेर्नुहोस् त, मेटेरियल पर्चेस डाइरेक्ट भनेर लेखेको छ छैन, हो यसलाई नै यहाँ लेख्ने, एड भनेर लेख्ने, एड डाइरेक्ट मेटेरियल या डाइरेक्ट मेटेरियल्स पर्चेज्ड भनेर लेख्ने। ल डाइरेक्ट मेटेरियल्स पर्चेज्ड भनेर लेख्ने, बुझ्नुभयो। ल अब डाइरेक्ट मेटेरियल्स पर्चेज यहाँ कतिको गऱ्यो भन्दा डाइरेक्ट मेटेरियल पर्चेज 3 लाखको गऱ्यो, यो 3 लाख हो यहाँ लेख्ने, 3 लाख रुपियाँ, ठिक छ। अब यहाँ इन्डाइरेक्ट भनेर पनि दिएको छ यो मुनि, यो इन्डाइरेक्ट अहिले एकछिनपछि फ्याक्ट्री ओभरहेडमा जान्छ। त्यसपछि यो वेजेसको डाइरेक्ट छ अनि यो इन्डाइरेक्ट छ, यो अघि मैले भनिसकेँ। अब आयो फ्रेट अन पर्चेजेस है त, यसको यहाँ गडबड होला, यहाँ 1 2 3 4 5, यो 30,000 फ्रेट अन पर्चेजेस 30,000 लेख्ने यहाँ, freight on purchases, freight on purchases ल 30,000 भनेर लेखौँ, बुझ्नुभयो। Freight on purchase, freight inward, freight मात्र भन्यो भने एउटै हो, क्यारिज जस्तै गरी है त। फ्रेट अन सेल्स भने भए यो जान्थ्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, बुझ्नुभयो। अब फ्रेट अन पर्चेज पछाडि पक्नुहोस् है, यो लेखेकोलाई टिक लगाइहालौँ। ल हामीले डाइरेक्ट मेटेरियल पर्चेज यो डाइरेक्टवाला लेख्यौँ, फ्रेट अन पर्चेज भर्खर लेख्यौँ। अब लेख्ने कस्टम ड्युटी, कस्टम ड्युटी छ यहाँ तपाईँको यो 30,000 पछाडि मुनि कति छ 10,000 है, गडबड नहोस् एमाउन्ट। कस्टम ड्युटी 10,000 लेखौँ। ल कस्टम ड्युटी भन्सार शुल्क, कस्टम ड्युटी, यो कस्टम ड्युटी रहेको छ हाम्रो 10,000, मैले लेखेँ यो 10,000, ठिक छ। कस्टम ड्युटी, इम्पोर्ट ड्युटी भइदियो भने यही हुन्थ्यो। ल अब यो पछाडि क्यारिज आउटवार्ड, यसको बारेमा अघि भनिसकेँ, क्यारिज आउटवार्ड सेलिङमा हुन्छ, अदर फ्याक्ट्री एक्सपेन्स फ्याक्ट्रीमा, अरू यहाँको सबै अघि भनिसकेँ मैले। ल अब यति हो। यो पछाडि अब लेख्ने भनेको हाम्रो लेस, यो लेख्न छुटाउनु हुँदैन। अहिले ओपनिङ स्टक सुरुमा लेखाएको थियो, त्यही भएर हामीले यहाँ एड लेख्नु भएन, यहाँ लेस लेख्नु पऱ्यो कसलाई भन्दाखेरि closing stock of raw materials भनेर लेख्ने। ल closing stock of raw materials. अब यो closing stock of raw materials कसको लेख्ने भन्यो भने यता पेजमा छ, यहाँ हेर्नुहोस् क्लोजिङ स्टक दिएको छ तपाईँलाई 30,000, यो 30,000 यहाँ लेखौँ। ल 30,000 यहाँ लेस भने भएर 30,000लाई युज गर्ने ब्राकेट। अब यहाँ लाइन तानौँ, अब हिसाब गरौँ। अब यहाँ छ 35,000, 35,000 plus 3 lakh plus 30,000, 30,000 अनि plus 10,000 plus 10,000 minus 30,000, यो आउँछ 3,45,000। ल अब लेखौँ यहाँ 3,45,000, यहाँ मुनिपट्टि राइट साइडमा 3,45,000 है। अनि यहाँनिर लेख्ने ए नम्बर भनेर कस्ट अफ मेटेरियल कन्ज्युम लेखे नि भयो, नभए cost of raw materials consumed भनेर लेख्ने। ल किन यहाँ ए नम्बर लेखे अगाडि भन्यो भने यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ रिक्वायर्डमा कस्ट सिट सोइङ ए नम्बरमा लेखाएको छ नि, cost of raw material consume, यही ए को 3,45,000 आयो, यही 3,45,000 हामीले यहाँ लेख्यौँ आन्सर ए भनेर है। अब यसमा हामीले जोड्ने एड भनेर है, जस्तै तपाईँलाई डाइरेक्टको अरू अरू जोड्नु पऱ्यो, यो माथिको त मेटेरियलको खर्चहरू है, मेटेरियल किन्दाखेरिको खर्चहरू भयो। अब तपाईँले यो जुन 3,45,000 लेख्नु भएको छ नि, यहाँ हामीले लेखेको छौँ नि होइन, यो 3,45,000ले ओभरअलमा डाइरेक्ट मेटेरियललाई जनाउँछ क्या, ओभरअलमा यति है। अब यही डाइरेक्ट मेटेरियलमा अब हामीले अरू डाइरेक्ट जस्तै direct wages, direct labour cost या डाइरेक्ट लेबर भन्ला, डाइरेक्ट एक्सपेन्सेस भनेको छ भने एड गर्ने। अब हामीसँग के चाहिँ छ क्वेसनमा हेरौँ, डाइरेक्ट मात्र है। अब हेर्नुहोस् यहाँ डाइरेक्ट मात्र भनेपछि अघि नको डाइरेक्ट मात्र मेटेरियल त अघि नै लेखिसक्यो। अब यो वेजेस छ नि डाइरेक्टवाला है, इन्डाइरेक्टवाला होइन, इन्डाइरेक्टवाला त जुनसुकै इन्डाइरेक्टवाला हो, अहिले फ्याक्ट्री ओभरहेडमा राख्ने। अब यो डाइरेक्ट वेजेसवाला लेख्ने 1 लाख रुपियाँ यहाँ छ है, 1 लाख। ल डाइरेक्ट वेजेस 1 लाख लेखौँ, एड डाइरेक्ट वेजेस 1 लाख। ल डाइरेक्ट वेजेस 1 लाख यहीँ राइट साइडमै लेखौँ। अब यो दुईवटा जोड्ने 4,45,000, ठिक छ। अब यो 4,45,000 हामीले डाइरेक्ट वेजेसमा जोड्यौँ नि होइन। अब यहाँ के छ बी नम्बरमा हेर्नुहोस् प्राइम कस्ट, यही बी नम्बर प्राइम कस्ट 4,45,000, यही हो हाम्रो 4,45,000। बी नम्बर हामीले के लेख्ने, यो माथिको डाइरेक्ट जस्तै भयो, डाइरेक्ट मेटेरियल जस्तै भयो, यो हाम्रो डाइरेक्ट वेजेस भयो। डाइरेक्ट डाइरेक्ट जोडेकोलाई हामी जहिले पनि भन्छौँ के प्राइम कस्ट, ठिक छ। अब यो जुन प्राइम कस्ट आउँछ नि, प्राइम कस्ट आएपछि अब बाँकी रहेको ओभरहेडहरू जोड्दै जाने पालै पिलो। अब फर्स्टमा फ्याक्ट्री ओभरहेड जोड्ने, त्यसपछि अर्को स्टक, ओपनिङ स्टक र क्लोजिङ स्टक जुन छ वर्क इन प्रोग्रेसको त्यो राख्ने, फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने, अनि त्यसपछि लगतै फेरि के अरे फिनिस गुड्स र फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टकलाई एडजस्ट गर्ने, अनि लास्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्ने हो। यसरी सम्झिनु पऱ्यो तपाईँहरूले। ल अब प्राइम कस्ट पछाडि एड गर्ने हामीले कसलाई भन्दाखेरि फ्याक्ट्री ओभरहेड्सलाई। अब फ्याक्ट्री ओभरहेड्स भनेर लेख्नुभयो भने हुन्छ, वर्क ओभरहेड्स लेख्नुभयो भने हुन्छ, एउटै हो। फ्याक्ट्री र वर्क एउटै है, तर फ्याक्ट्री ओभरहेड र फ्याक्ट्री कस्ट एउटै होइन है। फ्याक्ट्री ओभरहेड छुट्टै हो, फ्याक्ट्री कस्ट भन्यो भने त प्राइम कस्ट र फ्याक्ट्री ओभरहेड जोडेकोलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट। ल फ्याक्ट्री ओभरहेडमा के के पर्छ अघि अलिकति थोरै छलफल गरेका थियौँ। ल फ्याक्ट्री ओभरहेडमा फ्याक्ट्रीको खर्चहरू, तर इन्डाइरेक्टको जति पनि खर्चहरू छन् त्यसलाई पनि हामीले यहाँ राख्नुपर्छ। सबभन्दा पहिला इन्डाइरेक्ट मेटेरियल पर्चेस यो 70,000, त्यसपछि इन्डाइरेक्टवाला यो वेजेस छ नि, यो इन्डाइरेक्ट भनेको वेजेसको है, इन्डाइरेक्ट वेजेस 25,000 हामी यहाँ लेख्छौँ। ल मैले लेखेँ। सबभन्दा पहिला इन्डाइरेक्ट मेटेरियल पर्चेस, ल इन्डाइरेक्ट मेटेरियल है, इन्डाइरेक्ट मेटेरियल पर्चेस भनेर लेखेँ। ल indirect material purchase, indirect material purchase छ हाम्रो 70,000, ल 70,000। त्यसपछि अर्को मैले भनेको थिएँ इन्डाइरेक्ट वेजेस, ल त्यो पनि लेखौँ, इन्डाइरेक्ट या इन्डिरेक्ट वेजेस। ल इन्डाइरेक्ट वेजेस दिएको छ 25,000, ल यो 25,000 यहाँ लेख्ने, यो फ्याक्ट्री ओभरहेड भयो। अब अरू पनि खोजौँ यहाँ होइन, अघि भनेको थिएँ नि फ्याक्ट्री ओभरहेडमा के के हुन्छ। ल यो त टिक लागेको सबै लेखिसकेँ है। अब क्यारिज आउटबाट यो सेलिङमा हुन्छ भनेको थिएँ, अदर फ्याक्ट्री एक्सपेन्सेस, यसलाई लेखौँ, अदर फ्याक्ट्री एक्सपेन्सेस छ, भन्नुहोस् है, यहाँ फेरि तलमाथि पर्ला। Other factory expenses 10,000, other factory expenses, other factory expenses 10,000। ल अदर फ्याक्ट्री एक्सपेन्सेस हाम्रो आयो 10,000, ठिक छ, यो मैले टिक लाएँ। त्यसपछि फ्याक्ट्री ओभरहेडमा अर्को के हुन्छ भन्दाखेरि डेप्रिसिएसन अन मेसिनरी। ल यो डेप्रिसिएसन अन मेसिनरी यो 15,000 भनेर लेखौँ, डेप्रिसिएसन अन मेसिनरी यहीँ हुन्छ 15,000। डेप्रिसिएसन अन मेसिनरी 15,000, ठिक छ, यति जस्तो लाग्छ मलाई। ल हेरौँ, डेप्रिसिएसन अन मेसिनरी पछि यो एडमिनिस्ट्रेटिभ यहाँ आउँदैन, rent and tax of office building, factory building भने भए होइन, रेन्ट अफ फ्याक्ट्री बिल्डिङ भने भए तपाईँले त्यो फ्याक्ट्री ओभरहेडमा राख्नु पर्थ्यो, अब यहाँ राख्नु हुँदैन। ल अब यति हो जस्तो लाग्यो। अब यसलाई हिसाब गरौँ अनि यतापट्टि लेखौँ टोटल फ्याक्ट्री ओभरहेडको रूपमा। ल जोडौँ पहिला यिनीहरू, सबभन्दा पहिला 70,000, ल 70,000 प्लस यो 25,000 प्लस 10,000, 10,000 प्लस 15,000, यो हुन्छ हाम्रो 1,20,000। यो 1,20,000 यता राख्यौँ। यो 1,20,000 भनेको हाम्रो टोटल फ्याक्ट्री ओभरहेड जस्तै भयो। अब यो 1,20,000 र माथिको 4,45,000 जोड्ने, 4 1 5, 5 लाख, यो भयो 65, 4 2 6, 65,000। ल 5,65,000 आयो। यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट इन्कर्ड भनेर लेख्ने। यो क्वेसनमा हामीसँग वर्क इन प्रोग्रेस छ, हेर्नुहोस् है, वर्क इन प्रोग्रेस दिएको छ यो क्वेसनमा, त्यही भएर पनि हामीले यहाँ फ्याक्ट्री कस्ट इन्कर्ड भनेर लेखेको है। अब तपाईँलाई यहाँ फ्याक्ट्री कस्ट इन्कर्ड निकाल भनेर भनेको छैन, फ्याक्ट्री कस्ट मात्र निकाल भनेको छ, बुझ्नुभयो नि। फ्याक्ट्री कस्ट इन्कर्ड चाहिँ तपाईँलाई यहाँ आन्सर दिएको छैन है, झुक्किनु होला फेरि। फ्याक्ट्री कस्ट र फ्याक्ट्री कस्ट इन्कर्ड एउटै होइन। फ्याक्ट्री कस्ट इन्कर्ड आएपछि हाम्रो जुन क्वेसनमा दिएको छ नि यो वर्क इन प्रोग्रेस, यो वर्क इन प्रोग्रेसलाई एडजस्ट गर्नुपर्छ। ओपनिङलाई एड गर्ने, क्लोजिङलाई लेस गर्ने, यो रुपिज हो। ल यसलाई गरौँ पहिला, अनि बल्ल आउँछ के फ्याक्ट्री कस्ट। ल अब लेखौँ यहाँ एड। अब यहाँ चाहिँ मैले सी भनेर लेखिनँ किनभने क्वेसनमा फ्याक्ट्री कस्ट भनेर त्यहाँ लेखेको छ, फ्याक्ट्री कस्ट इन्कर्ड लेखेको छैन, यहाँ सी लेखिनँ है मैले। अब यहाँ लेख्ने सिधै के भन्दाखेरि add opening stock of, अब के लेख्ने, add opening stock of finish goods, A sorry, add opening stock of work in progress, sorry work in progress यो लेख्ने, अनि लेस लेख्ने closing stock of, less closing stock of work in progress. क्वेसनमा जुन दिएको छ हैन, ओपनिङ र क्लोजिङ स्टक यो वर्क इन प्रोग्रेसको जहिले पनि रुपिसमै दिन्छ। 25,000 र 20,000 लेखौँ, 25,000 20,000, राइट साइडको एमाउन्ट कोलममा 25,000, त्यसपछि 20,000 चाहिँ यहाँ लेस गर्नु भने भएर 20,000 लेख्ने ब्राकेटमा नझुकिकन। ल अब यहाँ लाइन तानौँ, ठिक छ। ल अब हिसाब गरौँ यहाँ। अब यसमा 5,65,000, 5,65,000 प्लस 25,000 प्लस 25,000 माइनस 20,000, यो आयो 5,70,000 आयो हैन, 5,70,000, यहाँ 5,70,000 लेख्ने। अब बल्ल फ्याक्ट्री कस्ट इन्कर्डमा यो दुईटालाई एडजस्ट गरेर आएको रिजल्ट जुन छ 5,70,000, यसलाई हामी लेख्छौँ बल्ल फ्याक्ट्री कस्ट या वर्क कस्ट हैन। अनि फ्याक्ट्री कस्ट त मागेको छ क्वेसनले, त्यही भएर यहाँ सी भनेर लेखेँ। अनि तपाईँलाई आन्सर पनि यही फ्याक्ट्री कस्टकै दिएको छ, बुकमा हेर्न सक्नुहुन्छ फ्याक्ट्री कस्टको आन्सर सी नम्बर हैन, 5,70,000 दिएको छ। अब यो फ्याक्ट्री कस्ट लेखिसकेपछि अब हामीले के लेख्ने भन्यो भने फ्याक्ट्री कस्ट पछाडि हामीले लेख्ने अफिस ओभरहेड हैन, भनेको मतलब त्यसलाई डिटेलमा लेख्नुपर्छ। Add office and administrative overheads भनेर लेख्ने। हुन त कार्यालय खर्च हैन, कार्यालय तथा प्रशासनिक खर्चहरू। अब यसमा के के छन् हेरौँ, अघि हामीले छलफल पनि गरेका थियौँ क्यारे। ल सबभन्दा पहिला क्यारिज आउटवार्ड त हुँदैन यहाँ, क्यारिज आउटवार्ड अघि अहिले एकछिनपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन राख्ने। Carriage outward carriage on sales एउटै सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, अर्को नलेखेको उयो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्ने, अनि अर्को यहाँ लेख्ने कुन rent and tax of office building. ल दुईटा रहेछ, ल लेखौँ। सबभन्दा पहिला एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखौँ। हामीसँग यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ क्वेसनमा, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पख्नुहोस् है, 90,000, ल 90,000, ठिक छ, 90,000 भयो। अनि अर्को छ rent and tax of office building, rent and tax of office building. ल rent and tax of office building दिएको छ, यसको छ 25,000। ल यो 25,000, यही दुईटा मात्र हो। ल यो दुईटालाई राखौँ, 90 र 25 भनेपछि 90, 1,15,000। ल अब यहाँ 1,15,000 लेखौँ। अब यो दुईटालाई जोडौँ, 5,70,000 र यो जोड्दा कति भयो, 5 6, 6 लाख 7 1 8 5 6,85,000। अब यसलाई हामी के भन्छौँ भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर जुन आएको रिजल्ट छ यसलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन, ठिक छ है। के के आउँछ नाम त्यो चाहिँ यसो याद चाहिँ गर्नुपर्छ तपाईँहरूले। अब कस्ट अफ प्रोडक्सन हामीसँग क्वेसनमा मागेको छैन भनेर यहाँ डी नम्बरमा मागेको छ, हेर्नुहोस् कस्ट अफ प्रोडक्सन भनेर दिएको छ, D number cost of production 6,85,000। ल यही आएको छ, यहाँ डी भनेर लेखेँ। अब यही कस्ट अफ प्रोडक्सन आइसकेपछि, कस्ट अफ प्रोडक्सन आएपछि अब हामीले के लेख्नुपर्छ भन्यो भने ओपनिङ स्टक र क्लोजिङ स्टक कसको भन्यो भने फिनिस गुड्सको है, त्यो हामीसँग छ। छैन भने यसलाई नै हामीले के लेख्नुपर्छ भन्दाखेरि यसलाई नै अब हामीले कस्ट अफ गुड्स सोल्ड या कस्ट अफ प्रोडक्सन भनेर लेखे पनि हुन्छ हैन। अनि add selling and distribution overhead लेख्ने, केही गरी फिनिस गुड्सको ओपनिङ स्टक क्लोजिङ स्टक दिएको छैन भने। अब यहाँ हामीसँग त छ भनेपछि यो फिनिस गुड्सको ओपनिङलाई एड क्लोजिङलाई लेस गरौँ, 10,000 15,000, यो रुपिसमा हो है, युनिट्समा होइन। अब युनिट्स आयो भने कसरी गर्ने त्यो खालको मैले भिडियोहरू राखिसकेको छु, प्लिज प्लेलिस्टमा हेर्नुहोला। ल अब यहाँ कस्ट अफ प्रोडक्सन आएपछि यहाँ लेखौँ एड ओपनिङ, पख्नुहोस् है, add opening stock of finish goods, ल फिनिस गुड्स, अनि यसकै मुनि लेखेँ less closing stock of finished goods. अब हामीलाई यहाँ युनिट दिएको छैन हैन, सिधै एमाउन्ट दिएको छ 10,000 र 15,000, त्यही लेख्ने 10,000 पोजिटिभ अनि 15,000 हुन्छ नेगेटिभ, ल ब्राकेटमा। अब यसलाई हिसाब गरौँ, 6,85,000, ल 6,85,000, 6,85,000 plus 10,000 plus 10,000 minus 15,000, ल 15,000, यो आउँछ तपाईँको 6,80,000, ल 6,80,000 आयो। यसलाई हामी भन्छौँ कस्ट अफ गुड्स सोल्ड। यो पनि तपाईँलाई पक्कै पनि क्वेसनमा सोध्या होला। ल कस्ट अफ गुड्स सोल्ड तपाईँलाई यहाँ ई नम्बर भनेर सोधेको छ, cost of goods sold E नम्बरमा 6,80,000, यहाँ लेखौँ ई भनेर कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्ड आएपछि अब हामीले लास्टमा एड गर्नुपर्ने आइटम भनेको त्यो हो add selling and distribution, हेर्नुहोस् है, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड्स, यो लेख्ने। अब हामीसँग यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरू छन् है, केही छन्। अब हेरौँ के के छन् one by one. Selling and distribution ओभरहेडमा सेलिङको खर्चमा सबभन्दा पहिला उयो पर्छ, हेर्नुहोस् क्यारिज आउटवार्ड, यो लेख्ने। अनि अर्को सबै यहाँको लेखिसकेको छ, लास्टको बाँकी छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, दुईवटा छ। ल एउटा क्यारिज आउटवार्ड, ल क्यारिज आउटवार्ड कति हुन्छ भन्यो भने पाउनुहोस् है, 4 भयो 5 6 7, 1 2 3 4 5 6 7, 5,000। ल क्यारिज आउटवार्ड 5,000 हुन्छ, क्यारिज आउटवार्ड 5,000, क्यारिज आउटवार्ड 5,000, ठिक छ। त्यो गर्नै पऱ्यो कि कहिलेकाहीँ फेरि तलमाथि एमाउन्ट पर्दै पनि यहाँ हिसाब बिग्रिन्छ हैन, तपाईँ पनि यसरी हेरेर गर्नु होला एक्जाममा पनि। त्यसपछि अर्को लेख्ने भनेको यो लास्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, हेर्नुहोस् है क्यालकुलेसन गरेर देखाइदिन्छु। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसै भनेको छ। अब के भनेको छ त्यहाँ राम्रोसँग हेर्नुहोस्, Selling and distribution expenses amount दिएको छैन है, यहाँनिर हेर्नुहोस् एमाउन्ट दिएको छैन, तर यहाँ के भनेको छ rupees 10 per unit sold. Per unit sold भनेको हाम्रो सेल्स युनिट, सोल्ड युनिट र सेल्स युनिट एउटै त हो नि। सेल्स युनिट कति छ हेर्नुहोस् 3,000, यो 3,000 युनिट दिएको छ नि, यो पछि गर्ने हिसाब अहिले भनौँला। 3,000 जुन दिएको छ 3,000 युनिट, यो 3,000ले मल्टिप्लाई गर्ने कसलाई, 3,000 इन्टु 10 गर्ने। 10 per unit sorry rupees 10 per unit sold भनेको युनिट सोल्ड छ 3,000, 3,000 इन्टु यो 10 गर्ने, यहाँनिर 3,000 इन्टु 10 है, 3,000 इन्टु 10 हुन्छ 30,000, बुझ्नुभयो। अब यो दुईटा सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्च जोडेर यता राख्ने, त्यो हुन्छ 35,000। अब 6,80,000 र 35,000 जोडौँ हैन, 6,80,000 र 35,000 जोडौँ, यो आउँछ 7,15,000। ल 7,15,000 भनेर आयो, ठिक छ। अब 7,15,000 आइसकेपछि यहाँ हेर्नुहोस् हामीलाई यहाँ 7,15,000 भनेर आएको छ नि, यहाँ एफ नम्बरमा के भनेको छ cost of sales, F number 7,15,000 आएको छ नि, यो भने कस्ट अफ सेल्स हो। तर कस्ट अफ सेल्स भन्नु र टोटल कस्ट भन्नु एउटै त हो नि। अब म चाहिँ प्रायः टोटल कस्ट लेख्ने गरे भएर मैले टोटल कस्ट लेखेँ, नभए तपाईँलाई लेख्नु मन लाग्छ भने कस्ट अफ सेल्स लेख्नु भए नि हुन्छ, बुझ्नुभयो। अब टोटल कस्ट पछाडि हामीले लेख्नुपर्ने खास के हो, एड प्रफिट। ल है, एड प्रफिट लेख्ने। अनि त्यसपछि हामीले टोटल कस्टमा प्रफिट लेखेपछि हामी यहाँ लेख्छौँ लास्टमा खास सेल्स, बुझ्नुभयो, सेल्स या सेल्स रेभिन्यू या सेलिङ प्राइस लेखे नि हुन्छ। अब हेर्नुहोस् यो क्वेसनमा यहाँ प्रफिटको लागि यहाँ कहीँ पनि profit 10% of selling price, 10% of total cost या 20% अफ टोटल कस्ट केही भनेको छ त छैन।
किन भनेन भन्दाखेरि तपाईँलाई यहाँ क्वेसनमा सेल्सको एमाउन्ट दियो के, सेल्स भनेर यहाँ दिएको छ हेर्नुहोस् त, 3000 unit at rupees 300 भनेको छ नि, 3000 युनिट बेचेछ, बिक्री गरेछ, एउटाको 300 रुपियाँ, एट the rate भनेको एउटाको 300 रुपियाँ भनेपछि 3000 इन्टु 300 गर्ने, 3000, ल 3000 इन्टु 300। तपाईँलाई धेरै जस्तो क्वेसनमा चाहिँ के आउँथ्यो भन्दाखेरि प्रफिट आउँथ्यो पर्सेन्टमा, अनि हामीले त्यो पर्सेन्ट प्रफिट जति हुन्थ्यो त्यो फर्मुला लगाएर यहाँ राख्थ्यौँ र दुईवटा जोडेर सेल्स निकाल्थ्यौँ। तर आजको क्वेसनमा चाहिँ सेल्स रेभिन्यू सेल्स दिएको छ, अनि यो सेल्स र माथिको टोटल कस्टको हेल्पले प्रफिट निकाल्ने। पहिला यो मल्टिप्लाई गरौँ, 3 3 जा 9, ल 9 लाख आयो भनौँ न, ल 9 लाख। अब 9 लाख सेल्स रेभिन्यू भयो, कस्ट पऱ्यो 7,15,000 भनेपछि हाम्रो कति भयो प्रफिट भन्यो भने यो 9 लाखमा 7,15,000 घटाइदिने होइन, 9 लाखमा 7,15,000 घटायो भने हाम्रो आउँछ 1,85,000। यो 1,85,000 प्रफिट थप्यो भने हाम्रो 9 लाख आउने हो के सेल्स रेभिन्यू या सेल्स। यसलाई मैले डबल लाइन क्लोज गरेँ। अब यहाँ तपाईँलाई क्वेसनमा प्रफिट भनेर या नेट प्रफिट भनेर जी नम्बरमा सोधेको छ, जी नम्बरमा 1,85,000 आएको छ, यही 1,85,000 जी नम्बर भनेर यहाँ तपाईँले प्रफिट जुन छ नि एड नेट प्रफिट लेखेको ठाउँ अगाडि लेख्न सक्नुहुन्छ। अनि बाँकी रहेको यहाँ लाइन तान्ने फर्मेटलाई है, यहाँ अलिकति ठाउँ पुगेन त्यही भएर मैले यहीँनिर राखेँ, अर्को पेजमा लगिनँ है। अनि लास्टमा के गर्ने, फर्मेटलाई क्लोज गरिदिने। तर यो क्वेसन सोलुसन सिधिसकेको छैन जस्तो लाग्छ मलाई। यहाँ अर्को चिज पनि मागेको छ, त्यो रिक्वायर्डको कुरा सधैँ हेर्नुहोस् आफ्नो क्वेसनमा है। ल यति भयो तपाईँको खास कस्ट सिट। तर यो क्वेसनमा अर्को एउटा एक्स्ट्रा पनि मागेको छ, हेर्नुहोस्। यहाँ हेर्नुहोस्, हामीले जी नम्बरसम्म गरे हो किन, नेट प्रफिटसम्म गऱ्यो, तर एच नम्बरमा के मागेको छ हेर्नुहोस् त, percentage of profit on sales, सेल्समा प्रफिटको percent निकाल अरे के, percentage of profit on sales निकाल अरे। अब लेख्ने यहाँ अर्को पेजमा है, एच नम्बर भनेर लेखिदिने। अनि के लेख्ने भन्यो भने एच नम्बर भनेर लेखेर percentage of profit on sales, ठिक छ। अब सेल्सको आधारमा प्रफिटको पर्सेन्ट निकाल्ने त हो नि, हेर्नुहोस् त्यही भनेको छ, हेर्नुहोस् हो। ल अब यहाँ के गर्नु थाहा छ, एकदम सिम्पल, यहाँ फर्मुला कन्ठ पारेर बस्ने होइन। पर्सेन्टेज प्रफिटको निकाल अरे सेल्समा भन्ने बित्तिकै कसको पर्सेन्ट निकाल्ने, प्रफिटको, यो प्रफिटलाई माथि राख्ने। कसको आधारमा निकाल्ने, सेल्सको बेसिसमा निकाल्ने, सेल्सको आधारमा सेल्सलाई मुनि राख्ने। के निकाल्ने, पर्सेन्टेज निकाल्ने हो। पर्सेन्टेज निकाल्ने भन्ने बित्तिकै हामीले जहिले पनि गर्नुपर्छ इन्टु 100, पर्सेन्ट निकाल्ने भन्ने बित्तिकै इन्टु 100। अब लेख्ने प्रफिटमा कति लेख्ने भन्यो भने प्रफिटमा अहिले निकालेको प्रफिट हेर्नुहोस् त, प्रफिट या नेट प्रफिट भने यही हो है, प्रफिट नेट प्रफिट एउटै 1,85,000, सेल्स कति 9 लाख। ल 1,85,000 डिभाइड बाई 9 लाख लेख्ने, 1,85,000, 1,85,000 डिभाइड बाई सेल्स भनेको 9 लाख छ, 9 लाख इन्टु 100 इक्वल्स टु, अब लेखौँ यसको हिसाब गरिहालौँ। ल 1,85,000 होइन इन्टु 100 डिभाइड बाई 9 लाख, यो आउँछ 20.5555 भनेर आउँछ होइन। 20.5555लाई 20.56 भनेर लेख्न सक्नुहुन्छ पर्सेन्टमा है। 20.555 भनेर तिनवटा 5 लेखे पनि केही फरक पर्दैन, नभए 56 भनेर लेखे पनि केही फरक पर्दैन, यही छ आन्सर यहाँ है। अब हामीले यहाँ पर्सेन्टेज निकाल्ने भने चाहिँ यहाँ पर्सेन्ट लेख्न पनि नबिर्सिने। ल यो भयो तपाईँको फुल क्यालकुलेसन कसको भन्यो भने यो हाम्रो क्वेसन नम्बर 15 पेज नम्बर 250 मा भएको, पेज नम्बर लेखिसकेको छु होइन। ल पेज नम्बर 250 मा रहेको छ। ल यो क्वेसन कस्ट सिट मात्रको हो। प्लिज भिडियो कस्तो लाग्यो, यो सोलुसन गरेर तपाईँलाई बुझाएको कस्तो लाग्यो होला, प्लिज लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले तुरुन्त आफ्नो डिभाइसमा पाउनुहुनेछ। अब कुन कुन क्वेसन के के छ होइन, जो जसले कमेन्ट बक्समा अस्ति अस्ति लेख्नु भएको थियो उहाँहरूको पहिला त्यो क्वेसनहरू सोलुसन गर्दै जाने नै छु है, टाइम मिलाएर, ठिक छ। अब तपाईँलाई गाह्रो लागेको क्वेसन र मैले नगरेको टाइपको नयाँ खालको छ भने म गर्छु नै, चाहे मल्टी स्टेपको होस्, चाहे इन्डाइरेक्ट क्यास फ्लो स्टेटमेन्टको होस्, चाहे डाइरेक्ट क्यास फ्लो स्टेटमेन्टको होस् है, चाहे अरूको होस्, सेयरको डिभेन्चरहरूको होस्, त्यो गर्छु नै। प्लिज लाइक कमेन्ट गर्न नबिर्सनुहोस्, सेयर धेरैभन्दा धेरै गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि धेरैभन्दा धेरै गर्नुहोस्। भिडियो टाइम टु टाइम आउँछ, मिलाएर आउँछ है, यसो धैर्य गर्नुहोला। Thank you everyone, bye bye.